अब जङ्गलतिर। कहाँ जाने बाटो? ल खै ल, गाउँतिर आउनुको मजा नै छुट्टै छ। यो अलिकति अगाडि कति बजार थियो भने अहिले कति गाउँ छ देख्न सक्नुहुन्छ पुरै। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ। अहिले टाइम रहेको छ 8:30, लगभग 8:30 है। बाहिरको मौसम चाहिँ यस्तो भएको छ। बिहानीको सुरुवात हाम्रो सानो करेसाबारीबाट भनेर भन्न मिल्दैन, सब बोट बिरुवाहरू तल राखेको छन्। ऐ के गर्ने हो, कसले बनायो यो हेलमेट राख्नुलाई हो क्या कसले भन्छ। त्यही नै हो गाइजहरू। अब यहाँ मुख धुँदैछन्, यहाँ एउटा कलेज जानु रेडी हुँदैछ। मलाई चाहिँ के सोच आयो भने बिहान बिहान यसो कतै राइड जाऊँ कि भन्ने सोच आयो, किनभने अहिले पसलमा गएर अलि काम छैन, 10-11 बजी जाँदा हुन्छ। त्यही भएर अलि कहाँ जाऊँ भनेपछि एक ठाउँ सोचेको छु मैले, त्यहाँ जानुपर्छ क्या। बाइक चाहिँ मैले बाहिर निकालेको थिएँ, 2-3 दिन भयो नचलाएको पनि, स्टार्ट नगरेको पनि, अब जानुपर्ने हुन्छ। ऊ के हो यो तर त बिहान बिहान दुध र भात कम के कम हाने चाहिँ के मिठो लाग्छ है। 7 बजे हुन त कलेज जानुपर्छ, फेरि खानै पर्यो। त्यही नै गाइजहरू, म चाहिँ जान्छु जहाँ भए पनि जान्छु। ल त्यही नै हो, भेटौँला अब एकछिनमा। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै राम्रो हुनेवाला छ। जे होस् जे भए पनि कहाँ जान्छु के गर्छु वेट गर्नु होला है। ल ल गाइजहरू, म चाहिँ घरबाट निस्किसकेँ है। दादा जान्छ भनेपछि जान्छ जान्छ, अब कहाँ जान्छ थाहा छैन। पेट्रोल चाहिँ छ, त्यही पनि म उता पेट्रोल हाल्छु एकचोटि। एक्लै है, एक्लै स्लो हो है, स्लो स्लो राइड। तेरिका म चाहिँ कहाँ जान्छु भने उता के भन्छ तल ज्यामुरे दह कि बाह्रकुने त होइन, ज्यामुरे दह, ज्यामुरे दह जान्छु। अनि उता भाइरल रोडको बाटोबाट। मैले गगल्स लगाउनु पर्ने के खासमा, गगल्सै नलाएर अलि तनाव भयो। बिहान कति, अहिले चाहिँ 9 बजेको छ, 9 बजे निस्किएको छु। कति बजे फर्किन्छु? 10, 10:30 अथवा 11 बजीसम्म फर्के पनि हुन्छ, केही छैन। म चाहिँ सिधै पारिबाट जान्छु उताको पुलबाट है। आमामामा, ल गाइजहरू, म चाहिँ यता आइपुगेँ। यताको पुलबाट जानुपर्ने हुन्छ। पेट्रोल पनि उतै म दह हाल्छु, अहिले एकछिनपछि भेटौँला अब। ल गाइजहरू, म चाहिँ यहीँ पेट्रोल हाल्छु। खाली छ कि छैन है, खाली भयो भने नभयो नि पेट्रोल चाहिँ हाल्छु। खाली रहेछ, धेरै त हाल्दैन छ, त्यही पनि कहिले अड्डीको भने कसलाई बोलाउने होइन, तै पनि अड्डीको भने कसलाई बोलाउने होइन। पेट्रोल हालौँ त। ल गाइजहरू, पेट्रोल चाहिँ मैले हालिसकेँ है, पेट्रोल चाहिँ राखिसकेँ 500को। अब जानुपर्ने हुन्छ टोल। यहाँबाट जानुपर्ने हुन्छ। अगाडि फेरि मामाहरू बस्नुमा हान्छ नि कहिलेकाहीँ झ्याप्पै हो यो टर्निङमा। मामा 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 होला, फेरि केही पनि छैन, number plate, mirror, DB killer केही पनि छैन। फेरि मामा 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 होला आइहाल्छ फेरि।
अलिक कम भए जस्तो लाग्यो यार। भाइरल रोडको बाटो जान लागेको छु म चाहिँ। के जोस चल्यो होला है एक्लै एक्लै। यस्तै हो, यस्तै हो, यस्तै हो गाइजहरू। दामी है दामी। ल गाइजहरू, अब हामी चाहिँ यहाँदेखि भित्र जानुपर्ने हुन्छ। यता चाहिँ उता नारायणपुर निस्किने बाटो भयो, यहाँदेखि भित्र जानुपर्ने हुन्छ है। पिचै पिच छ। अब एकछिनपछि चाहिँ अफरोड सुरु हुन्छ है। यस मौसम चाहिँ एकदम दामी गरेछ, कडक्क मौसम गरिरहेछ। अब चाहिँ अफरोड सुरु भयो, देख्न सक्नुहुन्छ। ओइ ओइ, ब्रेक लाग्दैन नि त यार। ल यस्तो छ यहाँको रोड चाहिँ, हरियाली एकदम दामी छ है। गाउँतिर आउनुको मजा नै छुट्टै छ। यो अलिकति अगाडि कति बजार थियो भने अहिले कति गाउँ छ देख्न सक्नुहुन्छ। पुरै फुल्ली गाउँ के, फुल्ली गाउँ। यो कुकुर त आउने होइन नि पछि पछि। आमामामा, कत्रो कत्रो ढुङ्गा हो यार। हत्तेरिका, कुन गाउँ हो यार यो? मलाई त थाहा छैन। यदि थाहा पाउनेले, यदि कसैलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। हिलो रहेछ, यताबाट बिस्तारै होला, पछाडि हिलो छ्यापिहाल्छ यार। अहिले चाहिँ मान्छेहरू कोही पनि गएको छैन होला त्यहाँ, सायद मै हुन्छ होला। Only one person who in the jungle, who in the jungle, who gone भन्छ कि गोज भन्छ इन the jungle. मेरो ग्रामर चाहिँ ब्याड छ है, ब्याड गाइजहरू। Don't preach me or teach me. आमामामा। अब यहाँबाट एक भ्यू हान्नुपर्छ, एक भ्यू देख्छ है यहाँबाट। आमामामा, देख्न सक्नुहुन्छ गाइज, उता यो चाहिँ बजार भयो, अनि टक्क लाएर यहाँको भ्यू चाहिँ यही रहेको छ भने यहाँबाट अब चल्दैछ, अब जङ्गलतिर सुरु, जङ्गलको यात्रा सुरु भयो। अब मजा आउँछ कुदाउन पनि। फोहोर हुन्छ कपडा, त्यही भएर बिस्तारै, नत्र भने केही भाल हुन्थेन।
चाहिँ यो बाटोभन्दा पनि अरू के भन्छ अलि माथितिर जाने बाटो जस्तो भयो त्यहाँ हाल्थ्यो होला के, सानो सानो बाटोहरू के मतलब हाल्छु होला त्यहाँ सायद। अब कतै भिडियो यस्तो जङ्गलतिर भित्र गाली चाहिँ नगर्नु होला कसैले प्लिज गाइज, म सेफ नै चलाउने कोसिस गर्छु। यहाँबाट यसरी ल अब जङ्गलतिर कहाँ जाने बाटो गइदिउँ न त, कहाँसम्म जान्छ होइन। आमा हत्तेरिका, ओइ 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 ओइ, माथि निस्किन्छ क्या यो बाटो त, क्या अरे मौलाकोट कि घरद्वारा जाने बाटो थाहा छैन है, तर मलाई च्याउ खोज्न जाँदैछु गाइजहरू, म चाहिँ च्याउ। आ काँडाले कोरिरहेछ। ऊ कहाँ हिँडेको मान्छे हो, कहाँ हो के हो अत्तो पत्तो छैन। ओए टायर त दह्रो चिप्लिन्छ त। ल गाइजहरू यहाँदेखि माथि जाँदैन, ढुक्क हो, यहीँबाट फर्किन्छु म चाहिँ। यही हो, माथि अब चढाउन सकिँदैन एक्लै, अरू केटाहरू भइदिएको भए त मजाले ढुक्क जान्थ्यो होला होइन, धकल्दै धकल्दै भए पनि। यही हो, यहीँ एक जङ्गल भ्यू हेर्नुभयो त हजुरहरूले। ओइ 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 चिप्लिन्छ के चिप्लिन्छ त। आमा जस छुट्टै मजा आउँछ है यस्तोमा बाइक चलाउनु। आ काराले कोतरे यार। म चाहिँ दहतिर जान्छु है, तल गएर दह पनि देखाउँछु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेर्नु होला, अझै पनि नआत्तिनुहोस्, अझै राम्रो राम्रो ठाउँ, अझै राम्रो राम्रो कुराहरू म देखाउने छु। यहाँ बाइक कसैले हालेको थिएनन् होला पक्कै पनि, मलाई जहाँसम्म लाग्छ। ओए मैले कहाँबाट हालेँ बाइक? ओहो गाह्रो पो पऱ्यो त, गाह्रो पऱ्यो त यार, यहाँ त झरेर लग्नु पऱ्यो। उफ यो ल अब के त स्टार्टै गर्नु पऱ्यो। यो रेसै कम भएको के यार बाइकको, किन हो? ल आफैबाट रेस कम भएको यार यो बाइकको, जति बढाए पनि कतातिर हो बढाउने सिस्टम पनि फेरि थाहा छैन कि मलाई, त्यही भएर पनि अलिक गाह्रो भयो। एक्लै आए पनि यस्तै गाह्रो हो क्या, केही भयो भने तनाव हुन्छ। अघि मम्मीले फोन गर्नुभएको थियो यार मलाई, मैले त भिडियो गराउँदै थिएँ, फेरि मैले इयरफोन कानमा हालेको छैन, त्यही भएर मैले त काटिदिएको यार फोन त। सरी यार मम, सरी सरी मम सरी। यहाँ चाहिँ अटो आएको रहेछ, के गर्न आएको छ अटो? दाउरा खोज्न आएको क्या हो? दाउरा खोज्नु गएको कि कतैतिर घाँस काट्नु गएछन् कि? हात त अरू पम्प भयो। ल अब यहाँबाट ट्राई गर्छु, यहाँबाट कहाँ जान्छ फेरि? ए यहाँ ऊ त्यहीँसम्म मात्रै जाने रहेछ, त्यहाँ चाहिँ दाउरा खोजिरहेको रहेछन् मान्छेले, यहाँदेखि जाँदैन। म सिधै तल जान्छु अब, उहीँ दह पुग्छु है। जङ्गल राइड भयो है, जङ्गल राइड। हेर न हेर न, ओइ रेस त आफै बन्द हुन लाग्छ यार। What the? Let's go! Let's go guys, let's go! First ride है यहाँ मेरो, with vlog, with new bike, first ride. देख्न सक्नुहुन्छ आइसक्यो। आमामा कोही मान्छे छन् कि छैनन् पो अहिले? ओइ बाटो त के हो कि यो बाटो त के हो यार, बाटो त अल्टर छ त, अल्टर छ त बाटो त। बाइक त देखिरहेको छु त्यहाँ पारि बाइक छन् जस्तो लाग्यो मलाई। बाटो त अलिक खतम भएर रहेछ अहिले, धेरै पछि आइयो यार यतातिर। लङ टाइम है, लङ टाइम मान्छे रहेछन्। देख्न सक्नुहुन्छ गाइस, the यही नै हो, के बनिरहेको रहेछ यहाँ। आमामा यही नै हो, फाइनल्ली हामी आइपुग्यौँ। अलि फोटो भिडियो खिच्ने जस्तो कहाँनिर छ यतातिर, ऊ त्यहाँनिर अड्डाउनु पर्यो। हो यहाँनिर हट तेरिका। ल यही नै हो हाम्रो ज्यामिरे दह भन्छ कि बाह्रकुने दह भन्छ यार, त थाहै छैन त्यो त। देख्न सक्नुहुन्छ गाइस। फाइनल्ली म चाहिँ पुगिसकेँ दह। देख्न सक्नुहुन्छ यही नै हो यहाँको दह चाहिँ। हेलमेट पनि अट्टिँदैन। म चाहिँ ब्याग लिएर आएको थिएँ। गर्मी त गर्मी, दह्रो गर्मी भयो। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ आमा दामी छ है। यहाँदेखि माथि चाहिँ सिडी सिडी छ, यताबाट जान मिल्दैन, यतैबाट फर्किने। त्यही नै हो। अब म यहाँ यसो फोटो भिडियो गर्नु पर्यो राजासँग होइन। जोस मजा आयो, हात दुख्यो। अब फेरि एकछिनपछि भेटौँला। अब यहाँ डुङ्गा हुनु रहेछ है, म त थाहै थिएन यता डुङ्गा, यो नेपालको झन्डावाला डुङ्गा, अर्को डुङ्गा 0.5मा। यही नै हो भ्यू चाहिँ। ल गाइजहरू त्यही नै हो, हामी अब एकछिनमा भेटौँला अहिले ल है। सो गाइजहरू म चाहिँ यहाँ फोटो खिचेँ, भिडियो खिचेँ, यसो यताउता घुमघाम गरेँ। अब म चाहिँ निस्किन्छु। अब चाहिँ निस्किन आँटिसकेँ, देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ उता छ। मैले चाहिँ भ्लग स्टिकबाट बनाउँछु, सेल्फ स्टिकबाट बनाउँदैछु। दामी छ है यहाँको भ्यू चाहिँ, बिहान बिहानको वातावरण, मान्छे त्यस्तो कोही पनि छैन, त्यहाँ काम गर्ने दुईजना मात्रै हुनुहुन्छ। त्यही नै हो, मजा आयो। भिडियो कस्तो लागिरहेछ हजुरले, भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई यसो कमेन्ट गर्नुहोला। त्यही नै हो, देख्न सक्छौँ। अब निस्किन्छु।
यो चाहिँ थम्बनेलको लागि है। ल त्यही नै गाइजहरू, अब म निस्क ल अब यहाँबाट चल्दैछ, अब निस्केँ म चाहिँ, अब फर्किनु पर्ने हुन्छ। सक्यो सक्यो, आजको राइड यही नै हो, यहीँसम्म थियो है आज चाहिँ। यसो रिफ्रेस हुनलाई आएको, रिफ्रेस जस्ट। मैले तेल हाल्नुपर्ने जरुरत त थिएन तर त्यही पनि हालेपछि पछि फेरि मैले हो चलाउने जे भए पनि है। बाटो हेरौँ न, बाटो बाटो हेरौँ न गाइजहरू, बाटो बाटो हो कि के हो यो, बाटो हो कि के हो यो? आमा। कहाँ जानु अङ्कल? माछा मार्न, माछा मार्न, माछा मार्न जान अङ्कल चाहिँ पुरा खानेकुराहरू लगेर। म पनि जानुपर्छ क्या आज, पुरै पसलमा नगएर माछा मारी, यहीँ माछा मारिराखेको क्या। घरमा फोन गर्लान् रे, फोनै नउठाइदिने, त्यसपछि आफू चाहिँ यहाँ माछा मार्न बिजी। ए माछा मार्ने मान्छे भन्ने बस्ने। हामी चाहिँ भ्यू हेर्न सक्छौँ यहाँबाट यसरी। एकछिन यहाँनिर बसेको थिएँ, अब फेरि निस्किनु पर्ने भइहाल्छ, किन बस्नु र है। निस्किन्छु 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 यहाँबाट पनि, अब तोप जानुपर्ने हुन्छ। घाँस दाउरा जङ्गल गर्ने आमाहरू बिचरा, हामी पनि पहिला कति गाउँमा घाँस दाउरा गर्न जान्थ्यौँ होइन। बिरालुले बाटो काट्नुभयो, बी अवेर होइन गाइजहरू, त्यस्तो नराम्रो होइन कि नराम्रो हुन्छ भन्ने हुँदैन कि, तर बी अवेर चाहिँ हो है, बी अवेर चाहिँ हो है, बी अवेर। त्यो भनेको चाहिँ अलि सतर्क हुनु भनेको। हत्तेरिका। आमा, देख्न सक्नुहुन्छ भ्यू दामी छ। सडै सड। बिरालोका बच्चाहरू, आज मैले बिरालो बिरालो मात्रै देखाएको छु यार बाटोमा, किन हो यस्तो? Why guys, any reason? Reason केही छ? I don't know reason, but अगाडि चेकिङ पनि हुनसक्छ है, चेकिङ मेरो विचारमा जहाँसम्म लाग्छ बिरालाको सङ्केत अनुसार चेकिङ छ है सिमोने, बिस्तारै हिँड भन्न सकेको पनि हुनसक्छ। त्यही भएर म एकदम सचेत भएर हिँड्दैछु। अब परिगेछ भने त परिगेछ, के भनौँ र। यसरी के पुरा पारी बाटो छ भने यहीँबाट यसरी हेरेर जान्छु।
यो फेरि यो पिच कहाँको पिच हो यो? ए थाहा भयो, थाहा भयो, यहाँदेखि यता होइन। दामी है, यो बाटो पनि निस्क्यो त। है, ब्रेकै लाग्दैन नि। म चाहिँ अब यहाँबाट सिधै पसल जान्छु होला, पसल। अनि पसलमा बस्नुपर्ने हुन्छ फेरि। अहिले चाहिँ यो दिउँसो होइन, साँझ होइन गाइजहरू, बिहान हो। बिहान समय भइरहेछ यहाँ, साँझ बिहानै बिहान हो। त्यही भएर अब जान्छु पसल बस्छु, त्यही नै हो। भ्लग बनाउन पाउँछु कि पाउँदैन थाहा छैन। यदि भ्लग बनाउन पाउँछु भने चाहिँ गर्छु, नत्र भने बन्द गरिदिन्छु, नत्र भने म इन्ड गरिदिन्छु है। ल त्यही नै हो गाइजहरू, हामी अब अहिले पछि भेटौँला यार। अब हामी अहिले पछि भेटौँला एकैचोटि। अब मैले चाहिँ भ्लग बन्द गरेँ, त्यही नै हो। बाई बाई गाइज अहिलेको लागि है। ल ल गाइज, घर आइसकेको छु। अहिले चाहिँ भ्लग चाहिँ मैले बनाएन, पसलमा बस्यो, यताउता कामसाम गऱ्यो, त्यही नै हो। यहाँ घरमा आइसकेको छु अब, त्यही नै हो। अब चाहिँ हामी यहाँ के भइरहेको छ त्यस्तो, भित्र के भइरहेको थाहा छैन, खाना पाक्दैछ, त्यही नै हो। Do not forget to like, comment, share and subscribe. Subscribe गर्न चाहिँ नछोड्नु होला। भिडियो कस्तो भयो कमेन्ट गर्नु होला, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला, त्यही नै हो। ल गाइज, त्यही पनि नेक्स्ट भ्लग हामी अर्को भ्लगमा भेट्नेछौँ। See you, take care, bye bye.